नमस्कार, आज म तपाईहरु समक्ष हाम्रो आत्मविश्वासलाई 10 गुणा कसरी बढाउने 10वटा तरिका लिएर आएको छु। हरेक तरिकाहरू अत्यन्तै महत्त्वपूर्ण छन्, तपाईको जीवनमा परिवर्तन ल्याउन सक्ने खालका छन्। कृपया भिडियोलाई अन्त्यसम्म हेर्नुहोला र साथ दिनुहोला। हामीले आफूलाई कति विश्वास गर्छौँ यसले हाम्रो जिन्दगीमा धेरै नै प्रभाव पारिरहेको हुन्छ। हुनसक्छ हाम्रो विभिन्न नेचर हुनसक्छ, कोही इन्ट्रोभर्ट हुनसक्छ, कोही एक्स्ट्रोभर्ट हुनसक्छ, तर पनि देख्नुभएको होला कतिपय मान्छेहरू अलिअलि मात्रै कुरा जानेका हुन्छन्, तर उनीहरूको कन्फिडेन्स हेऱ्यो भने उनीहरूले सबै कुरा जानेका छन् जस्तो लाग्छ। आखिरमा उनीहरू कसरी यति धेरै कन्फिडेन्सका साथ आफूलाई प्रस्तुत गर्छन् त? आउनुहोस् आजको भिडियो सुरु गरौँ। धेरै मान्छेहरूले आफ्नो कन्फिडेन्सलाई बिल्डअप गर्नुको पछाडि दुईवटा फ्याक्टर रहेको हुन्छ। एउटा, उसले राम्रोसँग एक्सर्साइज गरेको हुन्छ भने अर्को, दिनानुदिन उसले नयाँ नयाँ एक्सपिरियन्सहरू जुन कलेक्ट गर्दै गइरहेको हुन्छ त्यसबाट सिकिरहेको हुन्छ। हामीले कुनै पनि कुरा एक्सर्साइज बिना सिक्न सक्दैनौँ या इम्प्रुभ गर्न सक्दैनौँ। हरेक समय हामीले आफूलाई प्रश्न सोधे बिना, हरेक समय हामीले आफूले आफै अन्तरात्माले चिन्तन गरे बिना आफूलाई कहिल्यै पनि इम्प्रुभ गर्न सक्दैनौँ। र अर्को कुरा भनेको हामीले दिनानुदिन गर्दै जाने कामहरू जसबाट विभिन्न एक्सपिरियन्सहरू हामीलाई गेन हुन्छ, त्यसैबाट हामीले सिक्नुपर्छ। त्यो राम्रो एक्सपिरियन्स पनि हुनसक्छ, नराम्रो पनि हुनसक्छ, तर हरेक चिजहरूबाट हामीले कति सिक्छौँ त्यसले अत्यन्तै ठुलो प्रभाव पारिरहेको हुन्छ। अब लागौँ 10वटा तरिका जसले हाम्रो सेल्फ कन्फिडेन्सलाई बिल्डअप गर्ने गर्छ। पहिलो नम्बर, हामीले कुनै कुराहरू गर्न खोज्छौँ, त्यसमा हामीलाई डर लागिरहेको हुन्छ। हो, त्यो डरलाई नजितेसम्म कहिल्यै पनि हामीले कन्फिडेन्स गेन गर्नै सक्दैनौँ। भनेको मतलब तपाईसँग ज्ञान छ तर पनि समूहमा बोल्न डराउनुहुन्छ या आफ्नो कुराहरू प्रस्तुत गर्न डराउनुहुन्छ। तपाईलाई जहिले पनि यो लाग्छ कि मैले कम्प्लिट पूर्ण रूपमा जानेको छैन। के बुझ्नुहोस् भने कम्प्लिट रूपमा जानेको कोही पनि हुँदैन। तपाईले आफूलाई जति जान्नुभएको छ त्यहाँबाट प्रस्तुत गर्नुपर्ने हुन्छ, होइन भने सदैव तपाई डरमा नै बसिरहनुहुन्छ। त्यसकारण तपाईको डरहरूको लिस्ट बनाउनुहोस्। के के कुराहरूमा तपाईलाई डर लाग्छ, किन डर लाग्छ, यी कुराहरू तपाईले एउटा कपीमा लिस्ट बनाउनुहोस् र ती डरहरूबाट माथि उठ्नुहोस्। अनि मात्रै तपाईले पूर्ण कन्फिडेन्सका साथ आफूलाई प्रस्तुत गर्न सक्नुहुन्छ, आत्मविश्वासका साथ आफूलाई मनमा लागेका कुराहरू भन्न सक्नुहुन्छ। दोस्रो नम्बर, तपाई सदा इमान्दार र सच्चा बन्नुहोस्। के हुन्छ भने हामी बेला बेलामा झुट कुराहरू गर्छौँ, झुट बोलिदिन्छौँ या कसैलाई ढाँटिदिन्छौँ। अब यो कुराले हामी कहिल्यै पनि कन्फिडेन्स गेन गर्नै सक्दैनौँ। हामीलाई थाहा छ, भित्रबाट थाहा छ कि मैले झुट बोलिराखेको छु या मैले अरूलाई भन्न नहुने कुराहरू भनिराखेको छु, नहुने कुराहरू गरिराखेको छु। त्यसले तपाईँको आत्मविश्वासलाई जहिले पनि गिराउने मात्रै काम गर्छ। त्यसकारण तपाईँ यदि आफू सेल्फ कन्फिडेन्स हुने हो भने जहिले पनि इमान्दार बन्नुहोस्, सही कुराहरू बोल्नुहोस्, अरूलाई नढाँट्नुहोस्, अरूलाई नछल्नुहोस्, जसले गर्दा तपाईँ आफ्नो काँधलाई उचो पारेर हिँड्न सक्नुहुन्छ। कसैको सामु तपाईँलाई झुक्नु जरुरत हुँदैन। तपाईँ आफू बाहिर जे देखिनुहुन्छ भित्र पनि त्यही हुनुहुन्छ। नम्बर 3, आफ्नो योग्यता क्षमतालाई वृद्धि गर्ने गर्नुहोस् या भनौँ कम्पिटेन्सलाई डेभलप गर्नुहोस्। हरेक समयमा हामीले केही न केही कुराहरू सिक्दै जान्छौँ। हो, त्यो सिकेर हाम्रो स्किललाई उच्च लेभलमा लैजानु पर्ने हुन्छ। धेरैजसो मान्छेहरूको कन्फिडेन्स नआउनुको कारण भनेको तपाईसँग कुनै स्पेसिफिक क्वालिटी छैन, योग्यता छैन, जसको कारणले गर्दा तपाईँ कुनै पनि फिल्डमा राम्रोसँग बोल्न सक्नुहुन्न, काम गर्न सक्नुहुन्न, जसले तपाईँ अरूको अगाडि जहिले पनि शिर निहुराएर बस्नुहुन्छ। त्यसकारण आफ्नो क्षमतालाई बढाउने प्रयास गर्नुहोस्, आफ्नो स्किललाई बढाउने प्रयास गर्नुहोस्, सदैव केही न केही सिकिराख्नुहोस् र अझै महत्त्वपूर्ण तपाईँले एउटा गोल बनाएर त्यो गोलप्रति अगाडि बढिराख्नुहोस्, बढिराख्नुहोस्, जसले गर्दा तपाईँको कन्फिडेन्स एकदमै हाई भएर जान्छ केही समयमा नै। नम्बर 4, आफूले आफैसँग पोजिटिभ सेल्फ टक गर्ने गर्नुहोस्, पोजिटिभ एफर्मेसनहरू गर्ने गर्नुहोस्, पोजिटिभ भिजुअलाइजेसन गर्ने गर्नुहोस्, जसले गर्दा तपाईँलाई जति पनि डरहरू छन् भित्रपट्टि हो त्यो ओभरकम गर्नको लागि सहयोग गर्छ। जहिले पनि बिहान उठ्ने बित्तिकै दिनभरि हुने राम्रा कामहरूको भिजुअलाइजेसन गर्नुहोस्। बिहान उठ्ने बित्तिकै म आज पूर्ण कन्फिडेन्सका साथ आफ्ना कामहरू गर्नेछु, बोल्नेछु, यो कुराहरू आफूले एफर्मेसन गर्नुहोस्, जसको कारणले गर्दा तपाईँको क्षमता दिनानुदिन बढेर जान्छ, तपाईँको कन्फिडेन्स दिनानुदिन बढेर जान्छ। जबसम्म तपाईँ नेगेटिभ टकिङ गर्नुहुन्छ आफू आफैभित्र, किनभने हरेक समय मान्छेहरू यत्तिकै बसेको हुँदैन, तपाईँ एक्लै बस्नुभयो भने पनि भित्र कुरा गरिराखेको हुनुहुन्छ। हो, यो कुरा गर्ने क्रमलाई पोजिटिभ बनाउनुहोस्। जति तपाईँ नेगेटिभ कुरा गर्दै जानुहुन्छ त्यो तपाईँको सबकन्सियसमा बसिदिन्छ र नेगेटिभ सबकन्सियस भइसकेपछि तपाईँलाई कहिल्यै पनि कन्फिडेन्स आउँदैन। त्यसकारण आफूले पोजिटिभ सेल्फ टक गर्ने गर्नुहोस्। नम्बर 5, आफ्नो स्किललाई अपग्रेड गर्नुहोस्। तपाईँ के गर्दै हुनुहुन्छ हो त्यो कुरामा जहिले पनि एकदमै आफ्नो समय दिने गर्नुहोस्। तपाईँ फेल हुनुभयो, त्यसबाट केही सिक्नुहोस्। हरेक समय त्यस्तो कुनै दिन छैन तपाईँले नसिकेको होस्, त्यस्तो कुनै क्षण छैन तपाईँले केही कुरा नजानेको होस्। यसरी आफूलाई हरेक पल अपग्रेड गर्दै लैजानुहोस्, केही नयाँ कुरा सिक्दै जानुहोस्। कुनै न कुनै तपाईँको जीवनमा प्रत्यक्ष अप्रत्यक्ष रूपमा प्रभाव पार्ने कुराहरू त्यसलाई गर्दै जानुहोस्, जसले गर्दा तपाईँको कन्फिडेन्स बिल्डअप हुँदै जान्छ। नम्बर 6, आफ्नो लुक्स, लवाई खवाई, अरूसँग कसरी बोलीचाली गरिन्छ त्यसलाई राम्रो बनाउनुहोस्। हरेक कुरा तपाईँलाई हेर्ने बित्तिकै मान्छेले जज गर्छ। जब तपाईँलाई सानो तरिकाले जज गर्छ तब तपाईँले आफूलाई म ठुलो हो भनेर देखाउनको लागि एकदमै गाह्रो हुन्छ। त्यसकारण आफ्नो लवाई खवाईमा ख्याल गर्ने गर्नुहोस्। कसरी कुराकानी गर्नुहुन्छ त्यसलाई ख्याल गर्ने गर्नुहोस्। तपाईँको बोलीको प्रभाव अत्यन्तै ठुलो हुन्छ। तपाईँ नजिकै बसेको अर्को व्यक्तिसँग कसरी प्रस्तुत हुनुभएको छ, कति नम्र हुनुभएको छ, कति विनम्र हुनुभएको छ, या तपाईँ कति ठाडो रूपमा आफूलाई प्रस्तुत गर्दै हुनुहुन्छ, यसले गर्दा तपाईँलाई अर्को व्यक्तिले हेर्ने नजर नै फरक हुन्छ। त्यसकारण तपाईँको आफ्नो सम्पूर्ण कुराहरू बाहिरबाट देखिने र आफूभित्रबाट गर्नुपर्ने सम्पूर्ण व्यवहारहरू त्यसलाई राम्रो गरिदिनुहोस्, जसले गर्दा तपाईँको कन्फिडेन्स हाई भएर जान्छ। नम्बर 7, तपाईँ फिजिकल मेन्टल एक्सर्साइजहरू गर्ने गर्नुहोस्। फिजिकल एक्सर्साइज भनेको तपाईँले योगा व्यायामहरू, ब्रिदिङहरू गर्न सक्नुहुन्छ। मेन्टल एक्सर्साइजमा तपाईँ मेडिटेसन गर्न सक्नुहुन्छ, केही समय मौन रहन सक्नुहुन्छ, जसले गर्दा तपाईँलाई भित्री र बाहिरी दुवै कनेक्सन राम्रो गर्नको लागि सहयोग गर्छ। तपाईँ फिजिकल रूपमा स्ट्रङ हुनुभयो भने कन्फिडेन्स बिल्डअप हुन्छ, मेन्टल रूपमा स्ट्रङ हुनुभयो भने पनि कन्फिडेन्स बिल्डअप हुन्छ। यसरी यी दुवै कुराले तपाईँलाई एकदमै कन्फिडेन्ट बनाउनको लागि महत्त्वपूर्ण भूमिका खेलिरहेको हुन्छ। तपाईँ यदि स्वस्थ हुनुहुन्न, अब कन्फिडेन्स फिल गर्न सक्नुहुन्न। हो, त्यो स्वस्थ कसरी हुने त भन्दा तपाईँले फिजिकल मेन्टल एक्सर्साइज गरेर नै हो। हामी फिजिकल मेन्टल एक्सर्साइज गरे बिना कहिल्यै पनि स्वस्थ बाहिरी या भित्री रूपबाट स्वस्थ रहन सक्दैनौँ। तपाईँ कसरी अर्को व्यक्तिसँग प्रस्तुत हुनुहुन्छ त्यो भनेको तपाईँ कति हेल्दी हुनुहुन्छ त्यो कुरामा भर पर्ने गर्छ। त्यसकारणले आफूलाई पूर्ण रूपमा बाहिरी र भित्री तरिकाले हेल्दी राख्ने प्रयास गर्ने गर्नुहोस्। नम्बर 8, आफ्नो प्रोग्रेसलाई ट्र्याक गर्ने गर्नुहोस्। कस्ता कस्ता प्रगतिहरू तपाईँको जीवनमा भइरहेका छन् या तपाईँले गर्दै गरेको कामहरूमा कहाँ कहाँ फेल हुनुभयो, यी प्रोग्रेसहरूलाई ट्र्याक गर्नुपर्छ। तपाईँले हरेक दिन के नयाँ सिक्नुभयो, हरेक दिन के नयाँ गल्ती गर्नुभयो, हो, ती कुराहरूलाई ट्र्याक गर्नुपर्छ। गल्ती छन् भने तिनीहरूलाई सुधार्नुपर्छ र यदि तपाईँले राम्रो काम गर्नुभएको छ भने अझै राम्रो काम गर्नेतर्फ प्रोत्साहित भएर अगाडि बढ्नुपर्छ। यसरी हरेक कुरालाई नोट गर्नुहोस्, ट्र्याक गर्नुहोस्। तपाईँ कति अगाडि बढ्दै हुनुहुन्छ, कति राम्रो तरिकाले अगाडि बढ्दै हुनुहुन्छ, तपाईँले आफूलाई सेल्फ इम्प्रुभ गर्नुभएको छ कि छैन, यो कुराहरू हेर्नु जरुरत छ। नम्बर 9, आफ्नो स्ट्रेङ्थमा फोकस गर्नुहोस्, न कि तपाईँको विकनेसमा। हरेक व्यक्तिका कमी कमजोरीहरू हुन्छन्, त्यही कमी कमजोरीमा झुन्डिराख्यो भने कहिले पनि हामी अगाडि बढ्न सक्दैनौँ। त्यसकारण तपाईँको स्ट्रेङ्थ के छ त्यसलाई ख्याल गर्ने हो, न कि तपाईँको विकनेस के छ। तपाईँले आफ्नो स्ट्रेङ्थलाई पत्ता लगाउनुहोस् र त्यही स्ट्रेङ्थमा चढ्दै चढ्दै अझै माथि बढ्दै जानुहोस्। त्यो गर्नाले तपाईँको कन्फिडेन्स एकदमै हाई हुन्छ। यदि तपाईँलाई कन्फिडेन्स लो जस्तो लाग्छ भने तपाईँले जानेका कुराहरू, तपाईँ एकदमै स्ट्रङ भएका कुराहरू त्यहाँबाट सुरु गर्नुहोस्। ती नजानेका कुराहरूमा फोकस गरेर किन आफ्नो समय बर्बाद गर्नुहुन्छ, किन आफूलाई लो कन्फिडेन्समा लिएर जानुहुन्छ? त्यसकारण आफ्नो स्ट्रेङ्थमा फोकस गर्नुहोस्, विकनेसमा कहिल्यै पनि फोकस नगर्नुहोस्, तर विकनेसलाई इम्प्रुभ गर्नुहोस्। नम्बर 10, आफूलाई जहिले पनि पोजिटिभ मान्छेहरूको वरपर राख्नुहोस्, आफ्नो रोल मोडलहरूको पछि लाग्नुहोस्, त्यस्तै राम्रा किताबहरू पढ्नुहोस्, राम्रा प्रोग्रामहरू सुन्नुहोस्, जसले तपाईँलाई नयाँ नयाँ ज्ञानहरू दिन्छ, पोजिटिभिटी बढाउँछ र आफू अझै कन्फिडेन्स हुनको लागि महत्त्वपूर्ण भूमिका खेल्छ। यसरी तपाईँले यी 10 कुराहरूलाई सिरियसली अपनाउनु भयो भने तपाईँको कन्फिडेन्स आजभन्दा 10 गुणा बढेर जानेछ। मलाई लाग्छ आजको भिडियो तपाईँलाई मन पर्यो होला। कृपया आफ्ना साथीभाइ समक्ष सेयर गर्न नभुल्नुहोला र मेरो च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। नमस्कार।